नमस्ते and hello, I am your host Srishti. हजुरहरूलाई आजको हाम्रो नयाँ एपिसोडमा स्वागत छ। आज हामीसँग हुनुहुन्छ एकदमै स्पेसल गेस्ट। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। Hello.
Hello.
Welcome to our podcast.
Thank you very much.
Firstly त congratulation for your grand success.
ए, धन्यवाद।
सुरुमा हजुरको लाइक छोटो इन्ट्रोडक्सन।
मेरो नाम चाहिँ एल्भिरा महर्जन हो। म 11 वर्ष छु। म जिनियस आइबी वर्ल्ड स्कुलमा 7 कक्षामा पढ्छु। मेरो घर चाहिँ थेचु ललितपुरमा हो। म मेरो आमा, बुबा, भाइ, हजुरआमा र हजुरबुबासँग बस्छु।
हजुरले आफैलाई नेसनल र इन्टरनेसनल प्लेटफर्ममै रिप्रेजेन्ट गर्नुभयो, होइन?
हजुर।
लाइक यो जर्नी चाहिँ कसरी सुरुवात भएको?
सो पहिला चाहिँ I was in school होइन, अनि त्यसपछि त्यहाँ चाहिँ हामीलाई एउटा फर्म दिनुभएको थियो। अनि त्यो फर्म चाहिँ म मेरो आमा र बुबासँग गएर देखाएको थिएँ। अनि प्याजेन्टमा धेरै इन्ट्रेस्ट भएर गएको थिएँ। अनि स्याटरडे स्याटरडे चाहिँ हाम्रो जहिले प्र्याक्टिसहरू हुन्थ्यो। अनि हाम्रो सर राज सर र श्रीषा म्यामले चाहिँ हामीलाई गाइड गर्नु हुनुहुन्थ्यो। अनि त्यो गाइडेन्सले म धेरै कन्फिडेन्स भएँ र म घर जाँदाखेरि क्वेसन आन्सरहरू चाहिँ मेरो आमा बुबाले मलाई धेरै सहयोग गर्नुभएको थियो। अनि त्यसपछि चाहिँ फिनालीमा हुँदाखेरि म माथि धेरै कन्फिडेन्स बिल्डअप भइसकेको थियो। अनि त्यसपछि मेरो आमा बुबा र परिवारहरू सबै भएर म चाहिँ धेरै कन्फिडेन्स र सपोर्टिभ पनि भएको थिएँ।
Like when you were announced as the winner, like तपाईँको रियाक्सन के थियो?
When I was announced as the winner, it was like very happy अनि I was very proud of myself. I could also feel that मेरो परिवार पनि मसँग धेरै प्राउड भएको थियो।
अनि लाइक तपाईँलाई मलेसियाबाट नै अफर आएको थियो, लाइक त्यतिखेर लाइक त्यो अफर आउँदा चाहिँ हजुरलाई कस्तो फिल भएको थियो?
म मलेसियाको अफर आउँदाखेरि चाहिँ म धेरै खुसी भएको थिएँ। अनि त्यसपछि like I was very happy and proud because like पहिला त म त्यत्तिकै केही पनि गरिरहेको हुँदैन थियो। अनि त्यसपछि नेपालमा मात्रै प्र्याक्टिस गरेर प्रिपेयर भएर मलेसियामा जानु भनेको त धेरै नै ठुलो कुरा थियो।
यो हजुरले यसमा लिटल प्रिन्स एन्ड प्रिन्सेस इन्टरनेसनलमा विनर हुनुभयो, अनि उता पनि मलेसियामा पनि लाइक पेजेन्टमा विन त गर्नुभयो, अनि लाइक त्यो दुइटामा चेन्ज लाइक डिफ्रेन्स चाहिँ के पाउनुभयो?
नेपालमा चाहिँ हाम्रो जहिले स्याटरडे स्याटरडे क्लास हुन्थ्यो। अनि त्यसपछि त्यहाँ चाहिँ हामीलाई कन्फिडेन्स, क्वेसन आन्सर, डान्सहरू, ग्रुमिङहरू सिकाउँथ्यो। त्यहाँ चाहिँ हाम्रो बिहान 9 बजेदेखि 2-3 बजेसम्म हुन्थ्यो। तर मलेसियामा हुँदाखेरि चाहिँ हामी बिहान उठ्दाखेरि हाम्रो कोचहरूले चाहिँ हामीलाई 9 बजीदेखि नै होला, 8 बजे चाहिँ ब्रेकफास्ट खाने, 9 बजे चाहिँ त्यहाँ कोचहरूले हामीलाई सिकाउनुहुन्थ्यो। अनि त्यसपछि कहिलेकाहीँ चाहिँ लास्ट लास्टमा हामीलाई फ्री टाइम हुन्थ्यो त। अनि बिच बिचमा फ्री टाइम हुँदाखेरि हामीले फ्रेस हुने, खाने कुरा खाने जस्तै हुन्थ्यो। अनि त्यो चाहिँ कहिलेकाहीँ 9-10 बजीसम्म हुन्थ्यो।
हजुरले त्यहाँनिर लाइक नयाँ कुरा चाहिँ के सिक्नुभयो?
मैले त्यहाँ नयाँ कुरा भनेको how to be very confident in yourself, कसरी वक गर्नु राम्रोसित, कसरी स्माइल गर्नु, अनि अरूसँग कसरी बोल्नु, क्वेसन आन्सर कसरी दिनु, डान्स कसरी गर्नु, फ्लेक्सिबल कसरी हुनु भनेर चाहिँ त्यहाँ हामीलाई धेरै नयाँ कुराहरू सिकाउनु भएको थियो।
हजुरले त्यहाँ नयाँ साथीहरू नि बनाउनु भयो?
हजुर, त्यहाँ चाहिँ धेरै धेरै डिफ्रेन्ट कन्ट्रिजहरूकोबाट, जस्तै Philippines, Malaysia, Sabah Borneo island, India जस्तै कन्ट्रीहरूबाट चाहिँ अरू भाइ वा दिदीहरू आउनुभएको थियो। अनि मैले चाहिँ धेरै साथीहरू बनाएँ, उहाँहरूसँग मैले धेरै टाइम स्पेन्ड गरेँ, त्यहाँ धेरै मजा लागिरहेको थियो।
अनि जब हजुर लाइक विनर भएर आउनुभयो नि नेपाल, लाइक अब स्कुल जाँदाखेरि हजुरको साथीहरूको रियाक्सन चाहिँ के थियो?
म स्कुल जाँदा चाहिँ मेरो साथीहरू धेरै प्राउड भएको थियो मबाट, धेरै खुसी भएको थियो। They were also inspired मबाट। अनि त्यसपछि they also wanted to go to more pageants.
अनि हजुरको यस जर्नीमा चाहिँ लाइक फ्यामिलीको सपोर्ट लाइक कतिको इम्पोर्टेन्ट थियो?
फ्यामिलीको सपोर्ट भनेको धेरै इम्पोर्टेन्ट चिज हो। हामीलाई फ्यामिलीले सपोर्ट गरेन भने we can't be confident in our self. तर मेरो फ्यामिली मलाई धेरै सपोर्ट गरेर म कन्फिडेन्ट पनि भएँ।
हजुरको यस जर्नीमा चाहिँ लाइक हजुरलाई सपोर्ट गर्ने लाइक टिचर्स, मेन्टर्सहरू चाहिँ को को हुनुहुन्छ लाइक?
मेरो यो जर्नीमा हुने टिचरहरू चाहिँ राज सर, श्रीसा म्याम, अरू डान्स टिचरहरू पनि हुनुहुन्थ्यो, हामीलाई सपोर्ट गर्ने, हामीलाई गाइड गर्ने। अनि उहाँहरूको गाइडेन्स र सपोर्टले यो धेरै कन्फिडेन्ट भएको थिएँ।
लाइक इभेन्ट म्यानेजर अनि त्यसपछि लाइक तपाईँको कोरियोग्राफरहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ उहाँप्रति, लाइक के भन्न?
म मेरो सर, म्याम वा कोरियोग्राफर सर वा म्यामहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले मलाई धेरै के भन्छ, खुसी बनाउनु भइरहेको थियो। They were supporting me when I needed it. When I needed help, they were there for me. अनि त्यसपछि म उहाँहरू नभएको भए त म यहाँ हुँदै हुँदैन थिएँ।
अनि लाइक यो जर्नीले चाहिँ लाइक तपाईँमा चाहिँ के चेन्ज ल्याएको जस्तो लाग्छ?
म पहिला चाहिँ धेरै साई थिएँ अनि like I didn't really smile that much. I wasn't really confidence. I didn't really have that confidence in myself. तर अहिले यो प्रोग्रामहरूले गर्दाखेरि I reach like धेरै इन्सपायर भएँ। अनि त्यसपछि I became more confident. I start to smile a lot. अनि त्यसपछि धेरै अपर्च्युनिटिजहरू पनि पाएको थिएँ।
यो जर्नीमा चाहिँ तपाईँले हुन्छ नि केही च्यालेन्जहरू फेस गर्नुभयो?
हजुर, मेरो यो जर्नीमा चाहिँ कहिलेकाहीँ स्कुलमा होमवर्क गर्ने र यहाँको प्र्याक्टिस गर्ने कहिलेकाहीँ गाह्रो हुन्थ्यो। तर मेरो आमा बुबा परिवारको सपोर्टले गर्दाखेरि मैले यो पेजेन्टको लागि टाइम पनि दिएँ, तर पढाइमा पनि धेरै फोकस गरेको थिएँ।
हजुरको यो पेजेन्ट बाहेक अरू केमा लाइक हबी?
मेरो हबी भनेको चाहिँ गीत गाउने, पेन्टिङ गर्ने, त्यस्तै त्यस्तै हुन्छ।
गीत नि गाउनुहुन्छ?
हजुर।
हुन्छ नि, अब आउने यङ जेनेरेसनहरूले, किड्सहरू हुन्छ नि, जसलाई नि यसमा इन्ट्रेस्ट छ नि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले भन्न चाहन्छु कि यो किड्स वा अरू जसलाई पार्टिसिपेट गर्न मन लाग्छ, अरूबाट इन्सपायर हुनु अनि तपाईँलाई गर्न मन लागेको चिज गर्नु। Be confident in yourself, don't hesitate. अनि त्यसपछि have support and have support from your families and teachers, parents, etc. Didn't win doesn't mean that you lost. It means that everyone's a winner.
अनि लाइक यो जर्नीमा चाहिँ तपाईँको लाइक केही रमाइलो पार्ट, लाइक फन्नी टाइपको केही छ?
हजुर, म मलेसिया जाँदाखेरि त्यहाँ चाहिँ मलेसियामा मात्रै होइन, नेपालमा पनि like I got to have time with my friends. त्यहाँ टिचरहरूसँग पनि हामी धेरै गफ गरेको थियौँ। Like it was really fun. अनि मलेसिया जाँदाखेरि चाहिँ हामी we went like त्यहाँको मलहरूमा, त्यहाँको डिफ्रेन्ट डिफ्रेन्ट प्लेसेस, ठाउँहरूमा। We also went to beach. त्यहाँ चाहिँ धेरै मजा लाग्यो, धेरै फन थियो।
यस्तो इन्टरनेसनल प्लेटफर्ममै आफैलाई रिप्रेजेन्ट गर्न पाउँदा चाहिँ तपाईँलाई लाइक कस्तो एक्सपिरियन्स, कस्तो फिल भएको थियो?
म नेपालमा मात्रै गएर पनि I was already proud of myself from being the winner there. तर मलेसियामा गएर इन्टरनेसनल प्लेटफर्ममा हुँदाखेरि I was very proud of myself, किनभने कन्ट्रीलाई नै रिप्रेजेन्ट गर्नु नै सबभन्दा ठुलो कुरा हो। जित्नु र हार्नुको केही पनि हुँदैन, जिते पनि हारे पनि। र I was like very proud of myself, किनभने त्यहाँ पनि म गएर किड अलरिङ औरा भन्ने टाइटल पाएको थिएँ।
अनि हजुरले म्युजिक भिडियो पनि गर्नुभएको छ?
हजुर।
लाइक त्यसको एक्सपिरियन्स चाहिँ सुनाइदिनुहोस् न।
म म्युजिक भिडियो चाहिँ रवि बज्राचार्यको गरेको थिएँ। त्यहाँ चाहिँ धेरै के भन्छ, कोरियोग्राफरहरू, त्यहाँ गाइड गर्ने मान्छेहरू हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ they supported us a lot and they taught us कसरी एक्ट गर्ने भनेर। तर यो म्युजिक भिडियो अगाडि नै हामीले प्र्याक्टिस गरेको थिएँ कसरी गर्ने भनेर। अनि त्यहाँ चाहिँ हाम्रो मेकअप आर्टिस्ट र अरू सर म्यामहरू हुनुहुन्थ्यो। त्यहाँ चाहिँ उहाँहरूले पनि एक्टिङ गर्नु भइरहेको थियो। अनि त्यहाँको अर्को सर चाहिँ हाम्रो कोरियोग्राफर हुनुहुन्थ्यो। उहाँले चाहिँ हामीलाई मोस्ट कुरा सिकाउनु भइरहेको थियो।
अनि अब हजुरलाई यस्तै म्युजिक भिडियोहरूमा लाइक अझै इन्ट्रेस्ट छ, लाइक गर्नुहुन्छ?
हजुर, अफकोर्स गरिहाल्छु नि धेरै। यो म्युजिक भिडियो वा अरू लाइक ठुलो मात्रै होइन, सानो सानो प्लेटफर्ममा पनि म धेरै इन्ट्रेस्टेड छु।
लाइक एक्टिङमा नि इन्ट्रेस्ट हुनुहुन्छ?
हजुर।
कतिको गर्नुहुन्छ लाइक?
म एक्टिङ घरमा त्यति प्र्याक्टिस त गर्दिनँ, तर गर्नु पर्यो भने चाहिँ म गर्छु।
लाइक अब म्युजिक भिडियो खेल्दाखेरि त हुन्छ नि अलि लाइक ठुलो मान्छेहरू भेट हुन्छ, अनि लाइक उहाँहरूसँग चाहिँ कसरी डिल गर्नुभयो, लाइक नर्भसनेस थियो कि नै?
पहिला चाहिँ अलिक नर्भस थियो, तर त्यहाँ गर्दै गर्दै लाइक मेरो कन्फिडेन्स अझै बिल्डअप भयो, उहाँहरूसँग बोल्न पनि पायो। It was like very fun experience.
Music video गर्नुभयो होइन, अब यस्तो लाइक धेरै चान्सहरू आयो भने लाइक तपाईँ इन्ट्रेस्ट हुनुहुन्छ यसमा?
अब त इन्ट्रेस्ट भनेको त it's of course interest भइहाल्छ नि सबैजनालाई। इन्ट्रेस्ट मलाई भनेको चाहिँ लाइक एक्टिङ, सिङ्गिङ, ब्युटी पेजेन्ट्सहरूमा नै हुन्छ।
लाइक कोही एक्टर अर एक्ट्रेस लाइक जोसँग चाहिँ लाइक तपाईँलाई म्युजिक भिडियो खेल्न मन छ लाइक?
आर्टिस्टहरू धेरै छ कोल्याब गर्न मन लाग्ने, जस्तै दीपक बज्राचार्य, सुशान्त केसी जस्ता नेपाली आर्टिस्टहरूसँग कोल्याब गर्न चाहन्छु।
अनि यो जर्नीले चाहिँ लाइक तपाईँको लाइफमा लाइक ड्रास्टिक चेन्ज ल्याएको छ?
यो जर्नीले मेरो लाइफमा चेन्ज त ल्याइहाल्छ, किनभने लाइक म यो जर्नीले मेरो कन्फिडेन्स बिल्डअप पनि भयो। अनि त्यसपछि म धेरै प्लेटफर्महरूमा जान पाएँ, जस्तै सिङ गर्न पाएँ, एक्ट गर्न पाएँ। यो एउटा सानो कुराले चाहिँ मेरो लाइफलाई धेरै ठुलो पार्यो।
अनि हजुर लाइक अब के गर्न चाहनुहुन्छ त फ्युचरमा चाहिँ?
फर्स्ट प्रायोरिटी चाहिँ मेरो स्टडिजहरू नै हुन्छ, तर फ्री टाइम वा साइड टाइममा हुने बेला म गीत गाउँछु, पेन्ट गर्न चाहन्छु र कहिलेकाहीँ म्युजिक भिडियो पनि गर्न चाहन्छु।
हजुरको लागि कोही स्पेसल पर्सन छ जसले चाहिँ हजुरलाई यस जर्नीमा धेरै नै सपोर्ट गर्नुभएको छ?
मेरो आमा र बुबाले चाहिँ मलाई धेरै सपोर्ट गर्नुभइरहेछ। They were like always there for me when I needed help. Help नचाहिने बेला पनि उहाँहरू जहिले मेरै साइडमा हुनुहुन्थ्यो। They were always cheering for me.
अनि हजुरको लाइक इभेन्ट म्यानेजरहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म रेडियन्ट इभेन्ट म्यानेजमेन्टलाई धेरै धन्यवाद गर्न चाहन्छु, किनभने उहाँहरू त्यो म्यानेजमेन्टले चाहिँ मेरो लाइफमा धेरै ड्रास्टिक चेन्ज गर्नु भइरहेछ।
तपाईँ चाहिँ आफैलाई लाइक कसरी डिफाइन गर्नुहुन्छ?
मेरो इनर हबी भनेको चाहिँ गीत गाउने र साइडमा पेन्टिङ पनि गर्छु, कहिलेकाहीँ गिटार पनि बजाउँछु। अनि त्यसपछि म खोइ सिङ्गर नै बन्छु होला जस्तै लागिरहेछ।
लाइक हजुरलाई सिङ्गिङमा धेरै नै इन्ट्रेस्ट छ?
हजुर।
गीतहरू गाउनुहुन्छ?
गीत गाउँछु म।
सिक्दै गाउनुहुन्छ कि आफै लाइक केहीबाट सिकिरहनु भएको छ कि क्लासेसहरू लिनुभएको छ?
क्लास त म लिँदिनँ, तर मलाई एउटा गीत मन पऱ्यो भने त्यसमा डिप लाइक कसरी गीत गाउने र कुन पिच चाहिन्छ भनेर चाहिँ खोज्छु।
अहिले हामी यस एपिसोडको अन्त्यमा आइसकेका छौँ। हजुर अन्त्यमा लाइक के भन्न चाहनुहुन्छ?
म अन्त्यमा चाहिँ मेरो आमा बुबा, रेडियन्ट इभेन्ट म्यानेजमेन्ट मेन्टर्सहरूलाई धेरै धन्यवाद गर्न चाहन्छु, किनभने मलाई हेल्प चाहिने बेला उहाँहरू जहिले हुनुहुन्थ्यो र सपोर्ट पनि धेरै गर्नु भइरहेको थियो। र अरू कन्टेस्टेन्टहरूलाई चाहिँ भन्न चाहन्छु कि जित्ने र हार्ने केही पनि फरक हुँदैन, किनभने त्यो इभेन्टमा नै पार्टिसिपेट गर्ने सबैभन्दा ठुलो कुरा हो।
Thank you for joining us. Thank you to her parents, teachers and mentors who have supported her throughout this journey. आजको लागि यति नै। This is your host Srishti signing off. Thank you.
Thank you very much.